हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईका भागहरूसम्म हामी 24 घण्टाभित्र तहस नहस गरिदिन सक्छौँ।
मृतकलाई लाग्ने खर्च पनि टोटल बेहोर्नुपर्छ। नेपाल सरकारले आफ्नो इन्सुरेन्स कम्पनी किन चलाउँदैन यस्तो इस्युहरूमा? पेसेवर महिलाहरूले कुनै पनि बाटोमा पुर्याएर त्यो मलाई बलात्कार गर्यो, मलाई जबरजस्ती करनी गर्यो भनेर जेलमा पुर्याइदिन पनि सक्छन्।
आश्वासन दिन्छ, घाइतेको नाममा 3 लाख हामी मान्दैनौँ। इन्सुरेन्सले याद गरे हुन्छ, नेपाल सरकारले याद गरे हुन्छ, डाटा सहित अब।
अनि 3.5 लाख धरोटी टोक्यो, हामी त्यो 3.5 लाख तिर्न नसकेर निस्केका छैनौँ, भाइलाई निकाल्न सकेका छैनौँ, हाम्रो केही उपाय छैन, खाने लाउने बस्ने केही उपाय छैन।
फेरि निर्ममतापूर्वक हामीले हाम्रा जायज मागहरू पुरा गर्नको निमित्त हामी सडक आन्दोलन गर्न बाध्य हुनेछौँ।
Good TV. Do good, be good.
कुलसाङ अब कोहरा पनि सिद्धियो हैन, कस्तो चिसो चिसो मौसम पनि छ, मलाई कफी खान मन लाग्यो, कहाँ जाने होला?
नाना, आमा बेकरीसँगै जोडेको आमा कफीमा जाने।
हो र, कहाँनिर छ त्यो?
यो हाम्रो ठुलो घन्टीबाट अलिकति भित्र मात्र हो नि नाना।
ल हामी त ठ्याक्क ठुलो घन्टीमा आइपुगेको रहेछौँ, ल जाउँ।
ल ल।
हो, यहाँ रहेछ नि त। अनि दुईटा कफी। अब आमा बेकरीसँगै।
अब आमा बेकरीसँगै आमा कफी।
यहाँ लेखिएको छ, नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय चालक सेवा समाज केन्द्रीय कार्यालय भवन मलैगढा काठमाडौँ। आदरणीय मिटर ट्याक्सी व्यवसाय तथा चालक मित्रहरू, ट्याक्सी व्यवसाय तथा पेसाको हक हितको निमित्त लागिरहेको एक मात्र छाता संस्था नेपाल राष्ट्रिय मिटर ट्याक्सी व्यवसाय तथा चालक सेवा समाज नै हो भन्ने कुरा तपाईँहरूलाई थाहा नै होला। यस संस्थाले स्थापना कालदेखि नै विभिन्न रचनात्मक भूमिका निर्वाह गरी पेसा व्यवसाय जोगाउनको लागि विभिन्न कार्यक्रमहरू गरी सम्बन्धित निकायमा मन्त्रालयमा समस्या सहितको मागपत्र ज्ञापन पत्र बुझाउने कार्य सहित बीसौँ पटक बागमती प्रदेश राजधानी हेटौँडामा गएर सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपाल र यस संस्थाको पदाधिकारीहरूको धरना लगायत विभिन्न कार्यक्रमहरू गरी 4-4 महिनामा नवीकरण लिनु गर्नुपर्ने अव्यवहारिक पर्मिट प्रणालीलाई 6-6 महिनामा नवीकरण लिनु गर्ने व्यवस्था गरिएको र कोभिड-19 महामारीले थलो परी कर्ज तिर्न नसकी पलायन हुने अवस्थामा पुगेको व्यवसायीलाई सरकार र राष्ट्र ब्याङ्कसँग माग गरी पुनर्कर्जाको व्यवस्था मिलाएको थियौँ। साथै यो महामारी पश्चात पनि राज्यको निकायले सबै क्षेत्र चलायमान गरी भाडाको कार ट्याक्सीलाई मात्र बन्धक बनाएको अवस्थामा आन्दोलन लगायत विभिन्न दलका प्रमुख नेताहरूलाई भेटी ट्याक्सी क्षेत्र पनि चलायमान गराउन सफल भएका थियौँ। विभिन्न नामधारी दलालहरूको सिन्डिकेटले 10-10 वर्षसम्म समाधान हुन नभएको भाडा प्रणाली फ्ल्याग डाउनको परिमार्जनसहित भाडा समायोजन गर्न सफल भएका थियौँ। त्यसैले यो पेसा र व्यवसाय जोगाउन सम्पूर्ण व्यवसाय र पेसाकर्मी एक भई आगामी समस्या समाधान गर्न एकता नै बल हो। एकता बिना कुनै पनि माग मुद्दा समाधान गर्न सम्भव नरहेकोले यस समाजको सदस्य बनी सम्पूर्ण व्यवसायीहरूलाई सदस्य बन्नका लागि अपिल गर्दछौँ। हाम्रो जायज मागहरू: तत्काल मिटर चलित ट्याक्सीमा स्वचालित भाडा प्रणाली लागू गरियोस्। निजी प्रयोजनको साधनले प्रयोजन विपरीत भाडाको काम गरेकोले यस्तो कार्य तत्काल रोकी नियमन गरेर यातायात ऐन 2049 अनुसार प्रयोजन विपरीत कार्य गरेको कसुरमा सम्बन्धित निकायबाट तत्काल कारवाही गरियोस्। भाडाका ट्याक्सीले गीत बजाएर विज्ञापन गरिदिए बापत ट्याक्सीले दिनुपर्ने सङ्गीत रोयल्टी उल्टो ट्याक्सीले सरकारलाई तिर्नुपर्ने बापतको जुन कर छ यो कर प्रणाली तत्काल हटाइयोस्। प्रदेशभित्र दर्ता रहेको भाडा कार ट्याक्सीले सोही प्रदेशभित्र यात्रा गर्दा तिर्नुपर्ने अस्थायी पटाके प्रणाली खारेज गरियोस्। सम्पूर्ण प्रदेशको सीमा नाकाभित्र प्रवेशद्वारमा अस्थायी पटाके दिने व्यवस्था मिलाइयोस्। विभिन्न बहानामा हाल उपत्यकामा भइरहेको ट्याक्सी स्ट्यान्ड हटाउने कार्य रोकियोस् र जनघनत्व बढेसँगै नयाँ स्ट्यान्डको सडक आगमनको अवस्था, नागरिकको सहजता र पेसाकर्मीको समेत सहजता हुने तरिकाले आवश्यकता अनुसार थप ट्याक्सी स्ट्यान्ड उपलब्ध गराइयोस्। एकदर कर प्रणाली लागू गरियोस् र विभिन्न अनलाइन एप कम्पनीहरूले आफू खुसी तोक्ने भाडा दर सिस्टमको अन्त्य गरियोस् र सरकारको मापदण्ड अनुसार नेपाल सरकारले प्रविधि चाहने हो भने सरकारले आफैले एप बनाई यातायात व्यवस्था ऐन 2049 ले वर्गीकरण गरेको सार्वजनिक सवारीमा मात्र सरकारले तोकेको मापदण्ड अनुसारको भाडा दर लागू गरी सरकारबाट नै एप सञ्चालन गरियोस्। ट्याक्सी व्यवसायको हक अधिकार र मागको समाधान गर्दा सरकारबाट निर्माण गर्ने हरेक मापदण्ड हरेक हालसम्म गैर व्यवसायीहरू सम्मिलित भएकोले यो पेसा व्यवसायी यथास्थितिमा रहेको छ। त्यसैले सरकारले बनाउने हरेक मापदण्ड र व्यवसायी नियम कानुन र नामधारी नभई सही।
सत्य काम गरी व्यवसायी संस्थाहरूको प्रतिनिधित्व गरी समस्या समाधान गराउन सरकारले सार्वजनिक यातायात क्षेत्र ट्याक्सीलाई व्यवस्थित गर्नुपर्ने हरेक मापदण्ड निर्माणमा यस समाजको अनिवार्य प्रतिनिधित्व गराइयोस्। मिति 2074 7/24 गते विवश हत्या गरिएको बा 1 ज 1040 का चालक एकेबहादुर खड्का र 2075 7/23 गते घाइते बनाइएको बा 1 ज 8593 को चालक भद्रबहादुर मल्ल, घाइते बनाइएको चालक डम्बरबहादुर खड्का र बा 2 ज 3266 नम्बरका चालक बुद्धिबहादुर गुरुङलाई कुटपिट गरी फरार रहेका अपराधीहरूलाई यथाशीघ्र खोजी गरी अनुसन्धान गरी पक्राउ गरी कारवाही गर्न सार्वजनिक गरियोस्। नेपाल सरकारबाट इम्पोस्ट नम्बर खारेज गरी इतिसम्म नेपाली नम्बर देवनागरीमा समावेश गरेको नेपाली नम्बर पहिचान जग्गा नेपाली नम्बरको व्यवस्था गरियोस्। हाल भइरहेको इन्सुरेन्स पोलिसी व्यवसायमुखी नभएको हुँदा इन्सुरेन्स कम्पनीबाट सवारीको अनलिमिटेड क्षतिपूर्ति दिने उपलब्ध गराउने व्यवस्था गरियोस्। यदि मिटर जडित ट्याक्सीको अर्थ नहुने र एकबाट मात्रै यात्रु ओसार पसार गर्ने हो भने हाल ट्याक्सीमा जडित मिटरको व्यवसायीलाई क्षतिपूर्ति भराई क्षतिपूर्ति दिई मिटर खारेज गरियोस्। यातायात मजदुर र व्यवसायीको कोरोनाको महामारीबाट मृत्यु भएको हुँदा सो मजदुर तथा व्यवसायीको बच्चाहरूलाई स्वास्थ्य शिक्षा छात्रवृत्ति दिने व्यवस्था गरियोस्। यातायात कार्यालयबाट 20 वर्ष पुगेका 2003 सम्मका ट्याक्सीको कागजात नवीकरण नगरिएको, पर्मिट नदिएको हुँदा तत्काल स्क्र्याप गराई हालको मापदण्ड अनुसार ट्याक्सी दर्ता दिनुहोस्, होइन भने व्यवसायको लगानी सुरक्षित गर्न 20 वर्षे सवारी नीतिलाई तत्काल चेक जाँचको आधारमा 20 वर्षे हदम्याद खारेज गरी कागजात नवीकरण गर्ने वातावरण मिलाइयोस्। मर्यादित स्तरीय पोसाकमाथि लगाउनु पर्ने पहेँलो ज्याकेट तत्काल खारेज गरियोस्। 5 पटक लगातार कारवाही हुँदा निलम्बन गर्ने लाइसेन्सको चाहिँ नियम तत्काल खारेज गरियोस्। पिक एन्ड ड्रपमा ट्राफिक प्रहरीबाट हुने कारवाही र हाउमेजको नाममा ट्राफिक प्रहरीले राष्ट्र असुल्ने काम तत्काल बन्द गरियोस्। ऐन कानुन अनुसार मात्रै कारवाही गरियोस्। नयाँ बसमा तथा एयरपोर्टमा प्रवेश गरे बापत पार्किङको नाममा लिने शुल्क तत्काल खारेज गरियोस्। आज हामीले 16 बुँदे माग यहाँहरू माझ पब्लिस गरेका छौँ। यदि यो माग हाम्रो तत्काल समाधान भएन भने हामी थप सडक आन्दोलनमा जाने कुरा यस पत्रकार सम्मेलन मार्फत हामी जानकारी गराउन चाहन्छौँ।
रूपचन्द्र विष्टले भन्ने गर्नुहुन्थ्यो, सबै नेपाली जनताहरूलाई तिमीहरू अवसर नपाएर इमान्दार बनेकाहरू हौ। उहाँले त अझ तितै शब्दमा भन्नुहुन्थ्यो, तिमीहरू अवसर नपाएर इमान्दार बनेका भातेहरू हौ भन्नुहुन्थ्यो। हाम्रो नेपाली समाज अनि नेपाली आम मानिसहरू हामी अरूले गरेका प्रयोग र अरूले लिएका अवसरहरूका विरुद्धमा मात्रै आवाज उठाउँछौँ, किनकि म त्यो समस्याको हल गर्न, त्यो अस्थिरता अराजकतालाई हल गर्न होइन कि त्यो उसले लुटिरहेको ठाउँमा म लुट्न जानुपर्छ भन्ने हिसाबले मात्रै सबै खाले आन्दोलन र सबै खाले क्रिया प्रतिक्रियाहरू हुन्छन्। त्यसबाट हामी मुक्ति छौँ कि छैनौँ, हाम्रो सङ्गठन त्योबाट मुक्त छ कि छैन, हामीले गरेका पेसाका लिडरसिपहरू त्यसबाट मुक्त छन् कि छैनन् भन्ने कुराले तपाईँ हाम्रो आन्दोलन, तपाईँ हाम्रो माग र तपाईँहरूको समस्या डिटरमाइन गर्छ। म तपाईँलाई यो विषयवस्तु भन्न चाहन्छु। तपाईँले कतिको बुझ्नुभयो मैले भन्न खोजेको आशय? हामी पेसा बचाउनु छ, दिनरात सडकमा गुड्नु छ, कतिखेर को गुन्डाले कुन कुनामा लगेर हाम्रो ज्यान धरापमा पार्दछ, कतिखेर कुन महिलाले कुन आरोप लगाएर जेलको चिसो छुरीमा पुर्याउँछ, कसको कतिखेर दुर्घटनामा ज्यान जान्छ, यी सबै विषयवस्तुहरूबाट जोगिएर आफ्ना परिवार लालाबालाहरूलाई उचित शिक्षा दीक्षा दिनको निमित्त दिनरात निन्द्रा घाम पानी नभनी खट्ने तपाईँ हामी स्वरोजगार मजदुर व्यवसायहरूको सपना अधिकारको निमित्त बोलिदिने सङ्घ संस्था वास्तवमा हामी अहिले पनि दाबीका साथ भन्छौँ, यो अहिले तत्काल रूपमा देखिएको 1500 को चिट काट्ने कुरा होस् अथवा बिमा पोलिसीमा परिमार्जन गर्ने कुरा होस्, बैंकिङ प्रणालीमा परिवर्तन गर्ने कुरा होस्, कोरोना प्रकोपको बेलामा रिसेड्युलिङ गर्ने कुरा होस्, सबै खाले कुरामा सार्वजनिक यातायात केन्द्रीय महासंघ तपाईँहरूको साथमै छ। म अहिले पनि भन्न चाहन्छु, यातायात पेसाको ट्याक्सीको एउटा समस्या भन्दा बाहेक अरू सबै समस्याहरू ट्रक, बस, कार, मोटरसाइकल सबैजनाको समस्या लगभग मिल्दोजुल्दो हुन्छ। सडक दुर्घटनाका कानुनका कुरा गर्नुहोस्, इन्सुरेन्स प्रिमियमका कुरा गर्नुहोस्, लगानीका कुरा गर्नुहोस्, सबै खाले एकै खालको त हुन्छ। लगभग काठमाडौँ उपत्यकामा चल्ने 12,000 भन्दा बढी ट्याक्सी, 8,000 भन्दा बढी बस, माइक्रोहरू, मिनी ट्रक, टाटा मोबाइल सबै खाले सवारी साधनको सङ्ख्या गर्ने हो भने मोटरसाइकल बाहेक हाम्रो लगभग 25,000 भन्दा माथि सवारी साधनहरू चल्छन्। हामी बिमा पोलिसीका कुराहरू, सडक दुर्घटना र रेस्क्यु र उपचारका कुराहरू, यी सबै विषयवस्तुहरूमा आवाज बुलन्द गरिसकेका छौँ। अहिले देखिएका यो 1500 रुपियाँको चिट काट्ने कुरा, 20 वर्ष गाडीको सब्स्टिट्युट गर्ने कुरा, स्क्र्याप गर्ने कुरा र ट्याक्सीमा पठाओ र टुटलले र सार्वजनिक बसहरूमा पठाओ र टुटलले पुर्याएको क्षतिको विषयमा सार्वजनिक यातायात केन्द्रीय महासंघ जानकार छ। हामीले भन्यौँ, हामी सार्वजनिक यातायात केन्द्रीय महासंघ हामीले चाह्यौँ भने, हामी अराजक हुनै पर्यो भने हामीले 2 घण्टामा हामी नेपालको सबै संरचनाहरू ठप्प पारिदिन सक्छौँ। हामी पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईका भागहरूसम्म हामी 24 घण्टाभित्र तहस नहस गरिदिन सक्छौँ। तर हामी यो मुलुकको जिम्मेवार नागरिक हुनुको नाताले हामीले वार्ता, संवाद र सहकार्यलाई अगाडि बढाइरहेका छौँ। तैपनि जिम्मेवार निकाय अख्तियार लिएर बसेका मानिसहरू हाम्रो आवाजहरूलाई सुन्ने चेष्टा गरेन भने हामीले फेरि निर्ममतापूर्वक हामीले हाम्रा जायज मागहरू पुरा गर्नको निमित्त हामी सडक आन्दोलन गर्न बाध्य हुनेछौँ। एक डेढ वर्ष अगाडि यही समयमा हो हामीले रिङ रोडका सबै भागहरू ठप्प गर्यौँ, उपत्यकाहरू हामीले सबै ठप्प गरेका थियौँ। उपत्यकामा भएका सबै सङ्घ संस्था, सार्वजनिक सङ्घ संस्था चलाउने संस्थाहरू सार्वजनिक यातायात केन्द्रीय महासंघ मातहत छन्। यो 12,000 ट्याक्सी भएको यो सङ्गठन, यो समाज पनि हाम्रो महासंघ मातहत छ। 1500 भन्दा बढी भएका मिनी ट्रक, 6,600 भन्दा बढी भएका ट्रिपरहरू र लामो दूरीमा चल्ने सबै खाले रात्रि बसहरू र बसहरू पनि हाम्रो महासंघमा आबद्धता छ। हामीले चाह्यौँ भने सरकारलाई असहयोग गर्नै पर्यो भने सुतेर भोलि बिहान उज्यालो भएर सडकमा हेर्दाखेरि सबै तिम्रा कार्यालयहरूका अगाडि सार्वजनिक बस र ट्याक्सीहरू तेर्सिएको हुनेछ। त्यो परिस्थिति सिर्जना नहोस्।
विशेष त हामीले यातायात र ट्याक्सी पेसा 2026 सालदेखि अहिलेसम्म आइरहँदा हामीले सादात निर्ममतापूर्वक हत्या गरिएर फालिएका हामीले 43 जनालाई गुमाएका छौँ। यसैको सन्दर्भमा 2074 साल 7 महिना 24 गतेको डाटासहित हामी डाटासहित बोल्छौँ। हामी मनगन्ते कुरा गर्दैनौँ। हामीलाई यज्ञबहादुर खड्का 22 10 चालिका 1040 नम्बरका चालक का हत्यारा हामीलाई चाहिन्छ। यस्तै गरी बा 1 ज 8593 का चालकका हत्यारा पनि हामीलाई चाहिन्छ। यसै गरी बा 1 ज 61 5761 का चालकका हत्यारा पनि चाहिन्छ। यसै गरी म अन्तमा बा 2 ज 3266 का चालक बुद्धिबहादुर गुरुङका घाइते भएर जहाँ कि हाम्रा सम्माननीय गृहमन्त्रीज्यू न्युज 24 मा हुनुहुन्थ्यो र रगत्याम्मै ड्रेस लिएर हामीले जाँदाखेरि हामीले न्याय पाएका थिएनौँ। अब सम्माननीय गृहमन्त्री रवि लामिछानेज्यूले अवश्य बुद्धिबहादुर गुरुङ लगायत यी अपराधीका हत्यारा दिन्छ भन्ने हामीले आशा बोकेका छौँ। महानगरपालिका र नेपाल सरकारले नेपाली एप्सको छ नि व्यवस्था गरियोस् र हामीले बारम्बार ध्यान आकर्षण गराएका छौँ।
निजी प्रयोजनको गाडीले भाडाको काम गर्न पाइन्न। र यस्तै गरी भाडाको काम हेर्ने हो भने र यहाँ छ नि यातायातको धज्जी उडाएको हिसाबले यहाँ हेर्नुहोस्, वान टेस्ट दुई पाङ्ग्रे बाइक, नम्बर नभएको बाइक, र यहाँ गण्डकी र यहाँ नारायणी। प्रदेश नम्बर 3 मा 14 लाखको हाराहारीमा बाइक जब यातायात ऐनमा दर्ता छ भने सातै प्रदेशको बाइकले छ नि भाडाको काम गर्छ भने निजी भाडाको सवारी, खाद्यान्नको सवारी, नेपाल सरकारको प्लेट र हरियो प्लेट भनेर वर्गीकरण किन गर्ने? एउटै गरौँ न, एउटै गरौँ, एउटैमा सबैले छ नि आफ्नो काम गरौँ। र यसैको साथसाथ म फेरि पनि के ध्यानाकर्षण गराउन चाहन्छु भने सम्पूर्ण नेपाली दाजुभाइ बुवा आमाहरूलाई निजी प्रयोजनको गाडीले 3 नम्बर प्रदेशमा लुट गरेर छ नि अहिले हाम्रो सीमा नाकामा गइयो भने नम्बरै चिनिँदैन, 7 दिनको पटक्कै काट्छ र खुलेआम 4500 4000 नेपालको रिमिटेन्स छ नि अन्तर्राष्ट्रिय र छ नि छिमेकी मुलुकमा भित्र्याइन्छ। ती गाडीहरू पनि भन्सारबाट छ नि निरन्तर गर्नुपर्छ, यातायातले छ नि त्यसलाई बन्द गर्नुपर्छ। म यो पनि यातायात मन्त्रालयलाई र नेपाल सरकारलाई म ध्यानाकर्षण गराउन चाहन्छु। यसै गरी अब तपाईहरुलाई के म ध्यानाकर्षण गराउन चाहन्छु भने हामी 27 करोड 27 थरी हामी कर तिर्छौँ र मात्र म एउटा पोइन्टमा जान चाहन्छु। यी सब आम नेपाली दाजुभाइ बुबा आमा र सबै पेसा व्यवसायी भित्र पर्ने एजेन्डामा म जान चाहन्छु। यो तपाईहरुले छ नि जनजनमा पुर्याइदिनु होला, यो तपाईले छ नि सम्पूर्ण छ नि पेसामा रहेकाहरूलाई पुगाइदिनु होला। मैले उदाहरणको लागि लिएँ बागमती अञ्चल र छ नि 3 नम्बर प्रदेशमा 14 लाखको हाराहारी हामीले बाइकको दर्ता भेट्छौँ र 14 लाख होइन 12 लाखको मात्रै थर्ड पार्टी हिसाब गरौँ, 1850, 12 लाख इन्टु 1850 हिसाब गर्नुहोस्, हामीले छ नि 2 अरबको हाराहारीमा हामीले नेपाल सरकारलाई ट्याक्स बुझाएका छौँ। ट्याक्सीले 12,350, ट्याक्सीले 9,100 हामीले थर्ड पार्टी ट्याक्स बुझाएका छौँ, जहाँ कि 11 करोड 23 लाख 85 हजार। यसै गरी निजी प्रयोजनको गाडीले हिसाब गर्नुहोस् 9,500, 2,80,000 प्राइभेट गाडीको 9,500ले हिसाब गर्नुहोस्, हिसाब कति आउँछ। यस्तै गरी बस, ट्रक, टेम्पू, रातो पहेँलो प्लेट, हरियो प्लेट, सेतो प्लेट, यी थर्ड पार्टी पैसाहरू कहाँ गएको छ? मृतकको नाममा 5 लाख छ नि आश्वासन दिन्छ, घाइतेको नाममा 3 लाख हामी मान्दैनौँ। इन्सुरेन्सले याद गरे हुन्छ, नेपाल सरकारले याद गरे हुन्छ, डाटा सहित अब सातै प्रदेशमा सानो पूर्व छाने अब गएर जन जनमा चेतना जगाएर 5 रोपनी 6 रोपनीमा गएर हेर्नुभयो भने सगरमाथा इन्सुरेन्स गएर हेर्नुहोस्, त्यहाँका जीवनको तलब कति छ। शिखर इन्सुरेन्समा गएर हेर्नुहोस्, त्यहाँको जीवनको तलब कति छ। युनाइटेड इन्सुरेन्सको गएर हेर्नुहोस्, त्यहाँ कति छ। अब हामी सम्पूर्ण सवारी चालक जुन थर्ड पार्टीको माध्यममा जुन हामीलाई ट्याक्स तिराइएको छ, यसको एक एक डाटा लिएर छ नि हामी जानुपर्छ। यहाँ छ नि के भन्छ, ठुलोले सानोलाई हान्यो भने अब केस हेरेर दिने, तपाईहरू लुट गर्ने, तपाईहरू भ्रष्टाचार गर्ने। अब यी क्यामेरा बोकेर इन्सुरेन्समा गएर एक एक वर्षमा कति दुर्घटना भयो, कतिको मृत्यु भयो, कति पैसा दिनुभयो, हामी एक एक डाटा लिन्छौँ। यसका साथसाथ म सम्पूर्ण पेसामा रहेका आम यातायात व्यवसायी हरेक सेक्टरमा रहेका।
व्यवसायीहरूलाई म नमन गर्दै म नरहे केही फरक पर्दैन, तर यातायात पेसा र ट्याक्सी पेसा बाँचिरहनुपर्छ, देश बाँचिरहनुपर्छ। यदि म मर्यो भने मैले बारम्बार भनेको छु, मलाई 17 वर्ष पेसा गरेको हिसाबले मेरै पेसाको लोगो सहित मलाई स्वयम्भूमा आनन्दले जलाइदिनुस् भनेर चाहिँ तपाईहरूका म आवाज उठाएकै छु। यो माग र यो हाम्रो मागलाई सम्बोधन गरिएन भने नेपाल सरकारले चाहिँ याद गरे हुन्छ। हामीले फेरि ट्याक्सी, बस, टेम्पो, बाइक हरेक सेक्टरका छ नि यातायातहरू खुल्ला मञ्चमा लगेर हामीले थुपारेर आवाज दिन नपरोस्। र हामीलाई आशा छ अहिलेका युवा जुझारु, युवा नेताहरू, सम्माननीय ज्यूहरू, मान्यज्यूहरू, मन्त्रीज्यूहरू र गृह मन्त्रालयबाट छ नि यी मागहरू पाउँछ भन्ने दृढताका साथ आशा राखेको छु।
सम्बन्धित प्राणी नभए तापनि मलाई यातायातको क्षेत्रमा एउटा साइकलभन्दा बाहेक केही पनि म परिचित छैन। त्यसमा उहाँहरूले मलाई यो के सोचेर यो स्थान दिनुभयो भनेर म खासै धेरै बताउन जान्दिनँ। तर पनि अहिले देखिएका नेपालमा यातायातभित्र देखिएका समस्या किन हाम्रो देशमा मात्रै समस्या छन् र अरू देशमा के गरेर निराकरण गरिएको छ र यी समस्याका समाधान भइरहेका छन् भन्ने विषयमा हाम्रो सरकार किन जाँदैन र बारम्बार यता व्यवसायी क्षेत्र हेऱ्यो भने त्यतै आक्रोशित, उता सडकमा हेऱ्यो भने ट्राफिक प्रहरी हेऱ्यो भने त्यतै आक्रोशित र जताततैबाट यसलाई आम्दानीको स्रोत बनाएर खाने फेरि नेपाल सरकार नभइकन निजी व्यापारी भएको चाहिँ हामीले पनि थोरै सानो मात्रै स्टडी गर्दाखेरि भेटेका छौँ। यो विषय हामीले अवश्य खोजी गर्नुपर्छ भन्ने लागेर म 2 घन्टाको समयमा सानो पूर्व छाने दाइले मलाई भन्दाखेरि पनि अलिकति बिजेर आएको म हिजो छाडी अस्तिको दिन मात्रै सन्दीप लामिछानेलाई उच्च अदालतबाट छोड्ने दिन हामी आउँदाखेरि एक्कासी यो यता सातो बाटोको छेउमा ट्राफिक प्रहरीले बाटोमा बोलाएर गुनासो गर्नुभयो मलाई, दिदी तपाईँहरू जस्ता मान्छेले त बुझ्नुहुन्छ, हामी बिहानदेखि बेलुकासम्म 15 घन्टे ड्युटी गर्नुपर्छ, ए कसैलाई केही नराम्रो नपरोस्, समन्वयमा सबैजना जानुपर्छ है, कसैलाई यो ठोकिने कुरा होइन भनेको त्यो क्षेत्र पनि पीडित, यो क्षेत्र पनि पीडित, जताततै पीडित, तर सरकार कानमा तेल लगाएर विदेशी कम्पनीहरूलाई इन्सुरेन्स उठाउन दिएर बसेको कुरा मैले पनि पाएँ। त्यो भएको कारणले को हो त यो समस्याको समाधान को हो, समाधान के हो, समस्याको जरो के हो भन्नेतिर हामी जानुपर्छ। जहिले चिच्याट, एक्सिडेन्टमा परेको छ, दुर्घटनामा परेको व्यक्ति पनि चिच्याटमा छ, त्यो तिर्नुपर्ने इन्सुरेन्स तिर्नुपर्ने व्यक्ति पनि चिच्याटमा छ, चालक पनि चिच्याटमा छ, तर सरकार चुपचाप छ। बाहिर बाहिर सबैले खेलिरहेका छन्, तर जो मुख्य अभिभावकत्व दिनुपर्ने सरकार चुपचाप छ। यी विषयमा हामीले सबैतिर हेर्नुपर्छ, सबैतिर समन्वय गर्नुपर्छ। मानव अब ट्राफिक प्रहरीको गुनासो हामीले यति गर्दाखेरि पनि हामीलाई न घर परिवार पाल्न पुग्ने हुन्छ न केही हुन्छ। तर के हुन्छ भन्दाखेरि यहाँ कुदिरहेको कुदाइरहेको भेहिकल कुदाइरहेकोले तपाईँ नियममा कुद्नु न भन्दा अलिकति आँखा छेल्यो भने त्यसलाई किन हेरिनस् र मलाई मात्रै हेरिस् भन्छ, अघिल्लो कुदेर गइहाल्यो, पछिल्लो समायो भने ऊ त्यसलाई समाइनुहोस् अनि म पनि आएको भन्छ। नियममा सबै चल्दादेखि हुन्थ्यो। अनि उल्टै भर्खरै उसले गाली खाएको रहेछ, त्यो ट्राफिक प्रहरीले गाली खानुभएको रहेछ एकजनाबाट, पत्रकारले गाली गरेर कुद्नु भएको थियो अरे होइन। यो फेरि सबै पत्रकारलाई नठोकियोस्, मेरो लाइसेन्स देखिस् भन्नुभयो अरे, अनि पत्रकार भए पनि त नियममा हिँड्नुपर्छ नि भन्ने गुनासो उहाँले गर्नुभएको थियो। अब मलाई कुन के ठानेर गर्नुभयो, म चाहिँ पत्रकार थिइनँ, तर हामी दुईजना साथी थियौँ स्पेसली भएको कुरा। अर्को कुरा यता हेऱ्यो, हिजो एकजना हामी सन्दीपलाई यता छुटाउन कारागारमा जाँदाखेरि एकजना बहिनी सानो पूर्व छाने दाइसँग पनि सम्बन्धित हुनुहुन्छ, उहाँ यहाँ आज आउँछु पनि भन्नुभएको थियो। एकजना समथिङ के विक सीता टिका के भन्नुभएको थियो नाम, उहाँको चाहिँ ट्याक्सी चालक भाइले एकजना इन्डियाको चौधरी कसलाई कलङ्कीमा हानेको 3.5 लाख अदालतले धौरोटी तोक्यो। अस्पतालको उपचार हामी सबै बेहोरिरहेका छौँ, हाम्रो केही पनि उपाय छैन। पहाडको जग्गा उता हेटौँडातिर कता भन्नुभएको छ, कहाँको हो सानो दाइलाई थाहा होला, यहाँ आउनु भएको छ कि छैन, मैले व्यक्ति चिनेको छैन, फोनमा भन्नुभयो अघि मलाई। अनि 3.5 लाख धरोटी टोक्यो, हामी त्यो 3.5 लाख तिर्न नसकेर निस्केका छैनौँ, भाइलाई निकाल्न सकेका छैनौँ, हाम्रो केही उपाय छैन, खाने लाउने बस्ने केही उपाय छैन भन्नुभएको छ। हो यस्तो अवस्थामा सरकारको जिम्मेवारी के? अनि यहाँ भनिसक्नु भएको छ उहाँहरूले माग गर्दाखेरि, सानो दाइले अघि अलिकति भन्नुभयो, यति ठुलो रकम चाहिँ एउटा इन्सुरेन्सको लागि उठ्दो रहेछ, जुन वर्षेनी व्यवसायीहरूबाट, मोटरसाइकलबाट, ट्याक्सीबाट, अनि सेता नम्बर प्लेटहरूबाट, रातो नम्बर सेतो प्लेट है, यो भनेको चाहिँ रातो नम्बर सेतो प्लेट, यिनीहरूबाट, ट्रकबाट, कारबाट, ट्रकका पनि भेहिकल चक्के चक्के कति चक्के भनी भनिकन उठाइँदो रहेछ, तर वर्षेनी तर तिर्ने बेलामा सरकारले इन्सुरेन्सले के गरिदिने? यहाँ मैले अहिले इन्सुरेन्स कम्पनी पनि अलिकति थोरै समय भएर मैले यो क्षेत्रको धेरै स्टडी गर्न पाइनँ, तर यो विषयलाई अवश्य खोजेर जानुपर्छ भनेर म पनि प्रतिबद्धता जनाउन चाहन्छु। पीडित व्यक्तिहरू सबैलाई, जस्तै अब ट्राफिककै कुरा गर्दाखेरि कतिपय अवस्थामा त होइन, 100% अवस्थामा ट्राफिकले हामीलाई सहयोग गरेको छ, तर अर्को कुरा ट्राफिकलाई तिमीले यति चाहिँ जरिमाना उठाएर पर्सेन्ट खायौ भन्ने एकपटक आएको थियो, त्यो पर्सेन्टको चलन अहिले छ कि छैन? म त्यति धेरै यो आफै भेहिकल नचलाउने भएर मलाई थाहा छैन होइन। त्यो बेलामा के गरियो भन्दा पर्सेन्ट उठाएर आफूले नाफा खान पाइन्छ भनेर ट्राफिकले जता पायो त्यतै चाहिँ यो व्यवसाय चालकहरूबाट मन लाग्दै पर्सेन्ट उठाएर खाएको पनि हामीले भुइँटा चितवनबाट मैले अख्तियारमा पनि उजुरी हालेका थिएँ, त्यो बेलामा हालेको थियो। अब त्यो अहिले के छ मलाई सबै कुरा थाहा हुँदैन, तर नियमबद्ध तरिकाले जाउँ। विदेशमा कसरी चाहिँ भइरहेछ त यो समस्याको समाधान, हाम्रोमा किन हुँदैन भन्दा यहाँ अहिले यो थर्ड पार्टी इन्सुरेन्स भन्ने जुन कुरा गर्नुभयो, मैले पनि हिजो यो यातायातमै गएर चाहिँ अलिकति उठाउन यसको कति छ के छ एउटा डाटा उठाउँ भनेर कुरा गर्दाखेरि अलिकति सानो दाइले नै ल्याउनु भएको रहेछ। जस्तै अहिले मोटरसाइकल 14 लाखमा 12 लाखको मात्रै कुरा गऱ्यो भने 12 लाखमा वर्षेनी वर्षको 1850 तिर्दाखेरि मोटरसाइकल चालकहरूले, चालकै भनौँ चलाउने भएपछि होइन, युजरकर्ताहरूले, उहाँहरूको चाहिँ 2 अर्ब 22 करोड उठ्दो रहेछ इन्सुरेन्स। त्यो तुलनामा कति इन्सुरेन्सले खर्च गरिरहेको छ र एक्सिडेन्टबाट, त्यति नै गरेको छ कि छैन, त्यो पहिले हामीले डाटा बुझ्नुपर्छ। यदि गरेको छैन भने त्यो एक्सिडेन्ट परे बापत एउटा मोटरसाइकल अहिले सबैको दिनचर्या भएको छ, छिटो काम भ्याउनका लागि पनि सबैले प्रयोगमा ल्याएको त्यो सुख सुविधाको भन्दा पनि आवश्यकताको विशेष आवश्यकताको विषयवस्तु भइसकेको कारणले गर्दाखेरि त्यो 2 अर्ब 22 करोड मोटरसाइकलबाट मात्रै इन्सुरेन्स उठाइन्छ एक वर्षभित्रमा भने एक वर्षभित्रमा त्यो क्षेत्रमा लगानी कति गरेको छ त इन्सुरेन्स कम्पनीले, त्यो हामी उठाउँ हेरौँ है। साला खाला पनि उसलाई घाटा रहेछ भने ठिक छ, फेरि इन्सुरेन्स किन नेपाल सरकारले नबेहोरिकन अर्को निजी कम्पनीलाई दिएछ? ती निजी कम्पनीको लगानीकर्ता नेताहरू छन्, त्यो पनि बुझ्यो अहिले। हेर्नुहोस् है, भनेको जताततैबाट दुःख दिँदै अन्तिममा गएर नेताले निजी व्यापार गर्ने र त्यो कोही मर्यो एक्सिडेन्टबाट, कोही मर्यो दुर्घटना भएर, कोही घाइते भयो भने घाइतेले गम्भीर अवस्थामा अस्पतालको बिल अनुसार 3 लाख पाउँदो रहेछ, मृतकले 5 लाख पाउँदो रहेछ। त्यो दिने रेसियो चाहिँ कति छ त उठाएको रेसियोमा, त्यो हामीले पहिलो खोज्नुपर्छ। हेर्नुहोस्, यदि यति धेरै रकम उठाउँदा जस्तै मलाई लाग्छ मोटरसाइकल एक्सिडेन्टबाट 2 अर्ब 22 करोड इन्सुरेन्स कम्पनीहरूले वार्षिक तिर्नु परेको छैन नै म भन्छु, तर अब के छ त्यो हामीले खोजी गर्नुपर्छ। त्यस्तै अर्को छ अब ट्याक्सीको 12,350 ट्याक्सीको 9,100 को दरले 11 करोड 23 लाख भनेर यहाँ हिसाब हामीले निकालेका छौँ। त्यो ट्याक्सीको दुर्घटना रेटमा वर्षको 11 करोड 23 लाख इन्सुरेन्स कम्पनीहरूले तिर्नु परेको छ कि छैन? यो इन्सुरेन्समा तिरिरहेको पैसा कहाँ गएको छ र त्यो घाइतेलाई 3 लाखभन्दा बढी नतिर्ने र त्यो चालकले नै तिर्नुपर्ने, चालकले नै सबै बेहोर्नु पर्ने होइन, मृतकलाई 5 लाखभन्दा बढी नगर्ने र त्यो मृतकको पनि अस्पतालमा लागेको खर्च विवरण जे जति छ सबै चालकले नै तिर्नुपर्ने भनेपछि एउटा टुरो जस्तो पारेर चालकहरूलाई त राख्न पाइँदैन। यदि उसलाई घाटा रहेछ भने यो एउटा इन्सुरेन्सको के छ भन्दा वार्षिक तिर्ने होइन, कि त जीवनभरिलाई एकैचोटि उठाउने कि वार्षिक रूपमा थोरै मात्रै उठाउने कुरामा हामी जानुपर्छ। वर्षको 1800 को दरमा हरेक भेहिकलबाट, एउटा मोटरसाइकलबाट 1800, अरू ठुला ठुलाबाट जस्तै ट्याक्सीबाट भयो 9100, अनि अर्को छ रातो निजी रातो भनेको कारहरू हुनुपर्छ। यो कारहरूबाट चाहिँ जम्मा यहाँ 2,80,000 कारहरूको हिसाब टिप्दाखेरि 9,500 को दरले उनीहरूले वर्षको इन्सुरेन्स तिरेको छ वार्षिक। यसलाई कि त 30-40 हजार 50,000 कति हुन्छ एकै पटकमा गरिदिउँ। उहाँले हिजो उहाँहरूले हामीसँग भन्नुभएको कुरा के त यो 9,500 वर्षेनी होइन, वर्षको 500 कि वर्षको 1,000 राखिदिउँ, तिर्नेलाई पनि त सहज हुनु पर्यो। र यही तुलनामा मानव अब त्यो अरू निजी रातो कारहरूको तर्फबाट तिरिने इन्सुरेन्स कति हुँदो रहेछ भन्नुहुन्छ नि, जम्मा 2,80,000ले वर्षको 9,500 तिर्दाखेरि 2 अर्ब 66 करोड, यहाँबाट मोटरसाइकलबाट 2 अर्ब 22 करोड अनि ट्याक्सीबाट 11 करोड 23 लाख भनेपछि धेरै ठुलो मात्रामा वर्षको इन्सुरेन्स 7-8 अर्ब वर्षको इन्सुरेन्स, त्यहाँ चक्कावाला ट्रकको फरक फरक, फेरि कति चक्के ट्रकको कति भन्ने फरक, र बस र ट्रकको सबैभन्दा धेरै।
गरिराख्नु परेको र निजी इन्सुरेन्स कम्पनीहरूले ठुलो मात्रामा धनराशि सङ्कलन गरिरहेको हामीले भेटेका छौँ। हो, यसमा हामीले खोजी गर्नुपर्छ। जरो नै त्यही हो, मूल जड नै त्यही हो। कसैले यही क्षेत्र प्रयोग गरेर धेरै कमायो र तँलाई दिँदैछौ भन्ने एउटा आँखामा छारो हालेर यसै यही क्षेत्रलाई चाहिँ सताइरहेको अवस्थामा यति ठुलो मात्रामा धनराशि लिन्छ इन्सुरेन्सबाट भने सबै इन्सुरेन्सबाट बेहोर्नुपर्छ। उपचार खर्च पनि इन्सुरेन्सले टोटल बेहोर्नुपर्छ, मृतकलाई लाग्ने खर्च पनि टोटल बेहोर्नुपर्छ। आज यति गरेर इन्सुरेन्स वार्षिक लगातार तिरिरहेकोलाई क्षेत्रलाई नै यसरी धाराशायी बनाउन पाइँदैन भन्ने मैले बुझेको मुख्य माग यो होला, होइन? यो हो है। उहाँहरूले अनलिमिटेड भनेर यहाँ भन्नुभएको छ एउटा यो क्षतिपूर्ति, अनलिमिटेड क्षतिपूर्ति भनेको चाहिँ 3 लाख नतोक 5 लाख नतोक लागे जति सबै गर। हामीले वर्षेनी इन्सुरेन्स तिरेका छौँ भने किन अनलिमिटेड? एउटा घाइतेलाई 50 लाख 40 लाख करोडौँ पनि जान सक्छ अस्पतालमा राखेपछि। घाइतेले पनि फेरि एउटा कस्तो छ भने म चितवनमा हुँदाखेरि त्यहाँ चाहिँ म अलिकति उपभोक्ता अधिकार मञ्चमा भएको कारणले बुझ्थेँ, बाटा बाटाबाट यो एम्बुलेन्सहरूलाई निजी मेडिकल कलेजहरूले निजी अस्पतालहरूले बाटैबाट घाइते समातेर लाने र करोडौँ करोडको बिल बनाइदिने, सरकारी अस्पतालसम्म नपुर्याउने, त्यो बेलामा तिर्ने पक्ष चाहिँ साह्रै ठुलो मारमा पर्ने। मुख्य गरेर यहाँ कसैको मेरो इच्छाको विषय भन्दा पनि नेपाल सरकारले यति ठुलो खर्च गरेर राखेका अस्पतालहरू छन् नि, वीर अस्पतालमा ट्रमा छ भने निजी अस्पतालमा किन घाइते कुदाइन्छ? सरकारको जिम्मेवारी सबै जनतामा हुनुपर्छ। उपचार दिन सकिन भनेर वीर अस्पतालको ट्रमा सेन्टरले रिफर गर्छ प्राइभेट अस्पताललाई भने त्यो दिन हेरौँला, इज्जत बेचेर रिफर गर्छ भने होइन भने भए जति ठुलो सेवा सुविधा सरकारी अस्पतालभित्र निजीमा कुदाएर नाफा कमाउन खाल्ने एउटा घाइतेको प्रयोग गरेर नाफा कमाउनु अस्पतालले पनि गर्नु हुँदैन, एम्बुलेन्सले पनि गर्नु हुँदैन। एम्बुलेन्सलाई के गरेको हुँदो रहेछ भने निजी अस्पतालहरूले एउटा घाइते ल्याइदिस् भने यति पैसा तँलाई है, अनि त्यो सडक सडकबाट चाहिँ घाइते बोकेर लाने, प्रहरीलाई पनि एउटा घाइते ल्याए बापत तपाईँलाई यति, ट्राफिकलाई पनि निजी अस्पतालले एउटा घाइते ल्याए बापत तपाईँलाई यति, त्यो भनिदिँदै भनिदिँदै नेपाल सरकारले खडा गरेका सरकारी अस्पताल छोडेर प्राय घाइते जति ट्राफिक प्रहरीले पनि निजी अस्पतालमा पुर्याइदिने, एम्बुलेन्सले पनि निजी अस्पतालमा पुर्याइदिने र यो तिर्नुपर्ने जुन अब त्यो बेला पीडित पक्ष भनौँ या पीडक पक्ष भनौँ खर्च गर्ने होइन, घाइते हुने पनि एकदमै पीडितै पक्ष हो, उसले पनि रहरले त भएको हुन्न, तर पनि सरकारी अस्पताल छोडेर किन निजीमा कुदाइन्छ यो पनि खोजी गर्नुहोस् तपाईँहरूले। सबैभन्दा ठुलो सुविधा त त्यही हुन्छ। पठाओले मान्छे व्यापार गर्न थाल्यो गोप्य रूपमा भने त्यसको जवाबदेही को हुन्छ? किन यसरी चोक चोक गल्ली गल्लीमा गाडीको स्ट्यान्डहरूमा पठाओ थुपारेर सजिलो भएको छ, सुविधा भएको छ, तर त्यसले मान्छे कहाँ लान्छ? बुकिङ नगर्ने बाटामा तपाईँ पठाओ हो भन्दै म पनि धेरै पटक चढेको छु, तर त्यसले मलाई कुदाएर अर्कातिर लग्यो भने म एक्सिडेन्टमा परेँ भने त्यसको जवाबदेहिता को हुन्छ? हाम्रो बिमा हुन्छ कि हुँदैन? म कसकामा चढेँ त्यो प्रमाण हुन्छ कि हुँदैन? अर्को कुरा पठाओलाई पनि खतरा छ। जस्तै अहिले पेसेवर महिलाहरूको कुरा छ नि, पेसेवर महिलाहरूले कुनै पनि बाटोमा पुर्याएर त्यो पठाओलाई मलाई बलात्कार गर्यो, मलाई जबरजस्ती करनी गर्यो भनेर जेलमा पुर्याइदिन पनि सक्छन्, उसको आधार प्रमाण केही छैन है। यस्ता गम्भीर कुरामा राज्य किन जवाबदेही हुँदैन, किन ध्यानाकर्षण हुँदैन राज्यको? धेरै कुरा खोज्न मैले पनि बुझ अलिअलि मानौँ, थोरै समयमा मैले 1 घन्टा मात्रै मेरो दिमाग केलाएको, धेरै कुरा म योभन्दा बढी आज धेरै भन्न जान्दिनँ, तर पनि यति ठुलो इन्सुरेन्स उठ्छ यस्तो हुन्छ भने हामीले एकपटक नियमन गर्नुपर्छ। एकपटक सबै मिलेर डाटा सङ्कलन गरौँ। यातायात मन्त्रालय छ होला, यो कहाँ कहाँबाट आउँछ डाटा सङ्कलन, ट्राफिक कार्यालय होला केन्द्रीय होइन, त्यहाँबाट मृतक कति भयो, मृतकले कति पाए, वर्षमा कति उठ्यो, सालाखाला सबै क्षेत्रबाट इन्सुरेन्स कम्पनीमा कति उठिरहेछ, खर्च कति भइरहेछ र किन यो थर्ड पार्टीबाट यति धेरै लिइसके पछाडि पनि फेरि उसैलाई धेरै ठुलो रकममा मार पारिन्छ भन्ने कुरा हामीले खोजी गर्नुपर्छ। इन्सुरेन्स भनेको कि सबै बेहोरोस्। अर्को कुरा इन्सुरेन्स भनेको यसरी उठाएर निजी कम्पनीले पाउँदैन। अहिले मैले यहाँ अब सत्यता के छ यसमा अलि गहिरोमा हामी जानै पर्छ। सर्भिसले मैले बोल्दाखेरि इन्सुरेन्स कम्पनीका नाम यो United insurance company third party इन्सुरेन्समा मैले भेटेको होइन, प्रिमियर कोअपरेटिभ कम्पनी भनेर गरेको छ, Lumbini company sorry Lumbini insurance, Sagarmatha insurance, त्यहीँको इन्सुरेन्स भनेर मैले भेटेको छ। अब यिनीहरू कस्ता खालका थर्ड पार्टी इन्सुरेन्स हुन्? नेपाल सरकारले आफ्नो इन्सुरेन्स कम्पनी किन चलाउँदैन यस्तो इस्युहरूमा? भनेको नाफा अर्काले लाने, जताततैबाट, चाहे ब्याङ्कबाट होस्, चाहे लाइफ इन्सुरेन्सबाट होस्, चाहे भेहिकल यातायात इन्सुरेन्सबाट होस्, चाहे घर र भौतिक कुनै पनि सामानहरूको इन्सुरेन्सबाट होस्, नाफा जति अर्को तेस्रो चौथो पाँचौँ पक्ष र विदेशी कम्पनीहरूले विदेशी नागरिकहरूले कमाइरहेका छन्। त्यो भएको कारणले एकदम गम्भीर विषय उठान गर्नुभएको छ। म यसमा गहिरो रूपमा जान नसके तापनि यी विषयका संवेदनशीलतालाई हामीले बुझेर सङ्कलन गरेर अगाडि बढ्नुपर्छ भन्दा भेहिकल भनेको उमेरले हुँदैन, कसैले कति चलाउला एक वर्षमा कतिले थन्क्याउला घरमा होइन, थन्क्याउँछ नि त आफ्नो निजी गाडीहरू। वर्षभरिमा एक महिना नकुद्ने गाडीहरू हुन्छन्, त्यो त गाडीको कन्डिसन जाँच गर्ने हो नि। कन्डिसन पो जाँच्ने त। यति वर्ष भयो भनेर कसैले दिनमा कति रुट कुदाएको हुन्छ भने कसैले चाहिँ घरमा थन्क्याएर राखेको कुनै ट्याक्सीकै पनि नचलेको रुट होला, कसैको लगातार चल्ने होला। त्यो भएको कारणले गाडीको कन्डिसन चेक जाँच गर्नुपर्छ। यहाँ त्यो उमेर, गाडीको उमेरलाई हकबन्दी मान्यो भने त सधैँ गाडी विदेशबाट किनेर ल्याएर थुपारा भन्नेमा मात्रै गएको यो सरकार, गाडीको कन्डिसनै जाँच गर्नुपर्छ है। यसमा हामीले दह्रो आवाज उठाउनुपर्छ। कुनै गाडी 15 वर्षसम्म नयाँ हुन सक्छ, कुनै गाडी 2 वर्षमा थोत्रिन सक्छ। त्यही भएर चेक जाँच भनेको यो चाहिँ गाडीको कन्डिसनै हेरेर गर्नुपर्छ, यसरी उमेरको आधारमा तोक्न पाइँदैन। हस्।